यहाँहरू सुन्दै हुनुहुन्छ क्यानाडा नेपाल .नेटको प्रस्तुति विश्वव्यापी अनलाइन रेडियो हेलो नेपाल। यो हेलो नेपाल रेडियो विगत केही समयदेखि नेपाली समुदायबीच एकदमै परिचित रेडियो हो। विगत पहिलादेखि अनलाइन रेडियोहरू धेरै सञ्चालनमा थिए, तर पनि हेलो नेपालले जतिको मन अरू रेडियोले खासै रूपमा तान्न सकेनन् होला। विकासजीले फेसबुकमा विभिन्न किसिमका कार्यक्रम विभिन्न किसिमका आरजेहरूबाट सञ्चालन गर्ने भएको हुनाले तपाईँहरू इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भनेको हुनाले मैले विकासजी सम्पर्क गर्न चाहिरहेको छु। मैले एउटा छुट्टै किसिमको कार्यक्रम सञ्चालन गर्न खोजिरहेको छु। म यहाँलाई यो कार्यक्रमको नाम, कार्यक्रम सञ्चालनको उद्देश्य मैले यहाँलाई बताउन गइरहेको छु। कार्यक्रम मनको फुलबारी नामक कार्यक्रम मैले सञ्चालन गर्न गइरहेको छु, चाहिरहेको छु। र यस कार्यक्रममा मेरो उद्देश्य भनेको के छ भने श्रोताहरूका मनभित्र लुकेर रहेका प्रतिभाहरू, उहाँका सिर्जनाहरूलाई मैले यस कार्यक्रममा स्थान दिएर उहाँका प्रतिभाहरूलाई अझै बढाउने कोसिस गर्न चाहिरहेको छु। उहाँभित्र मनभित्र लुकेर रहेका प्रतिभाहरूलाई मैले बाहिर ल्याएर, उहाँका मनभित्र गुम्सिएका कुराहरूलाई बाहिर ल्याएर उहाँहरूका प्रतिभाहरू हामी नेपाली समाज मैले बुझाउने मैले चाहिरहेको छु। र उहाँहरूका कार्यक्रमहरूले पक्कै पनि उहाँहरूलाई फाइदा पुर्याउनेछ भन्ने मलाई लाग्छ। र कार्यक्रम सञ्चालन गर्दा उहाँहरूका गीत, गजल, कविता, मुक्तकहरू, सायरीहरू, भावनाहरू, उहाँका गीतहरू सम्पूर्णलाई यस कार्यक्रममा मैले स्थान दिने कोसिस गर्नेछु, स्थान दिनेछु। किनभने उहाँभित्र लुकेर रहेका प्रतिभा देखाउने हुनाले प्रतिभा धेरै किसिमका हुन्छन्, उहाँका विधाहरू धेरै किसिमका हुन्छन्। सबै विधालाई मैले लिएर जाने कोसिस गरिरहेको छु। पक्कै पनि यहाँको साथ मलाई हुनेछ विकासजी। र यो कार्यक्रम सञ्चालन गर्दा उहाँहरूभित्र लुकेर रहेका प्रतिभाहरू बाहिर आउनेछन् र उहाँका यी सञ्चार माध्यमको अभाव बिना लुकेर रहेका प्रतिभाहरू यस कार्यक्रम मार्फत, हेलो नेपाल मार्फत बाहिर हुन् र उहाँहरू आफ्नो खुट्टामा उभिन सकुन् भन्ने मेरो चाहना छ। जस्तै विकासजी उहाँका गजल कविताहरू हुन्छन्, मैले के अनुरोध गर्न मन लागेको छ भने उहाँहरूलाई तपाईँले जुनसुकै एउटा कार्यक्रम के अरे जुनसुकै कार्यक्रममा एउटा जुनसुकै रचना लिएर आउनुहुन्छ, त्यो रचना तपाईँले एकैछिन रचना गरेर मात्रै होइन, तपाईँले नोटबुकमा रचना गर्नुहोस् र रचना गरेर त्यो रचना यस कार्यक्रममा प्रस्तुत गर्नुहोस्। आज एउटा प्रस्तुत गर्नुहोस्, भोलि एउटा प्रस्तुत गर्नुहोस्, पर्सि यसरी नै प्रस्तुत गर्दै जाँदा तपाईँका किताबै बन्छन्। त्यसैलाई तपाईँले एउटा रचनालाई नाम दिएर पब्लिस गर्नुभयो भने तपाईँको नाम पनि हुन्छ, तपाईँको दाम पनि हुन्छ भन्ने मेरो सोचाइ छ। विकासजी, यसरी नै मैले यो कार्यक्रम सञ्चालन गर्नलाई चाहिरहेको हुँ। हुन त विकासजी म भाग्यले नै ठगेको मान्छे हुँ। मेरो बोली राम्रोसँग स्पष्ट छैन, म अलि तोते बोल्ने गर्छु, तोते बोल्छु, मेरो जन्मेदेखि नै यस्तो हो। तैपनि मलाई विश्वास छ यस कार्यक्रम मैले राम्रोसँग सञ्चालन गर्न सक्छु। कार्यक्रम सञ्चालन गर्दा विकासजी मैले विभिन्न किसिमका गीत सङ्गीतहरू पनि बिचबिचमा मैले राख्न चाहिरहेको छु, किनभने गीत सङ्गीतहरू राख्दा कार्यक्रमको छुट्टै आकर्षक हुन्छ जस्तो मलाई लाग्छ। र गीत सङ्गीत मैले श्रोताहरूकै अनुरोधमा राख्न चाहिरहेको छु, तर गीत सङ्गीत मात्रै अनुरोध गर्ने श्रोताहरूको मैले गीत सङ्गीतहरूलाई मैले स्थान दिन मैले दिने छैन। किन भन्नुहुन्छ भने उहाँका प्रतिभाहरूलाई यस कार्यक्रममा देखाउने, प्रतिभाहरू प्रस्फुटन गराउने मेरो उद्देश्य भएको कारणले गर्दा उहाँहरूको प्रतिभा, जसले प्रतिभा देखाउनुहुन्छ उहाँको अनुरोध मात्रै मैले यस कार्यक्रममा समावेश गर्ने मेरो चाहना छ विकासजी। र कार्यक्रम सञ्चालन गर्ने आफ्नै चाहना हुन्छन् होला विकासजी। म त्यस्तो नयाँ तरिका छैन, मसँग त्यस्तो टेक्निक त छैन। अवश्य पनि कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभयो भने तपाईँहरूको साथ मार्फत सिकेर अवश्य नै मैले केही गर्नेछु जस्तो मलाई लाग्छ। र म तैपनि मैले।